हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि ठिकै छु। सधैँ चाहिँ म यो टाइममा लाइभ आउँथेँ। अहिले चाहिँ म मेरो यो युट्युबमा समस्या आएकोले गर्दा लाइभ आउन नमिल्ने भएको छ। यो नम्बरहरू चाहिँ यसरी लाइभतिर सेयर गर्नु नहुने रहेछ। यो कम्युनिटी गाइडलाइनलाई चाहिँ फलो नगरेको भनेर युट्युबले चाहिँ मलाई वार्निङ दिएको छ। त्यही भएर एक महिना अगाडिदेखि युट्युबमा मैले भिडियोहरू खासै हालेको पनि छैन। त्यो चाहिँ समस्या आइरहेको छ। त्यही भएर मैले चाहिँ अबदेखि चाहिँ तपाईँलाई नम्बर चाहिँ सेयर गर्छु, तर कस्तो तरिकाले भनेर मेरो अगाडिको थम्बनेलमा चाहिँ आजको योग फल भनेर, आज चाहिँ विशेष गरेर आजको दिन कस्तो छ भनेर योग फल भन्ने, अनि त्यसैमा अन्तिममा चाहिँ नम्बर नभए बिचतिर कहाँनिर हुन्छ म तपाईँलाई नम्बर चाहिँ सेयर गरिदिन्छु थोरै थोरै मिलाएर। त्यसो गर्दाखेरि चाहिँ यो कम्युनिटी गाइडलाइनलाई चाहिँ फलो गरेको जस्तो हुन्छ जस्तो लाग्यो मेरो विचारमा। एक दुई महिना विचार गर्नु पर्यो। अनि कमेन्ट चाहिँ गरिदिनु होला है। कमेन्ट तपाईँले गरेको कमेन्टले पनि धेरै फरक पार्छ। अब नेगेटिभ र पोजिटिभ कमेन्ट चाहिँ अब फरक पर्छ। अलिक पोजिटिभ कमेन्टहरू गरिदिनु होला तपाईँ मनमा लागेको कुराहरू। अनि अब आजको यो फल बताउने चाहिँ मेरो यो पात्रो अनुसारको हो है। आज फागुनको 28 गते 12 तारिक बुधबार है। आजको चाहिँ हाम्रो यो पात्रो अनुसारको महिना हो भने पहिलो महिना हो, वैशाख भनेको जस्तै पहिलो महिनाको 13 गते छेपा चुक्सुम भन्छ है, 13 गते हो। अब तिथि अनुसारले हो भने त्रयोदशी तिथि पर्छ आज चाहिँ। यो मैले तपाईँहरूलाई वर्गको बारेमा भनिरहेको हुन्थेँ सधैँ, 12वटा वर्ग भनेर। वर्ग नि मैले तपाईँहरूसँग हेरिरहेको चाहिँ वर्षको वर्ग हो, त्यस पछाडि महिनाको पनि वर्ग हुन्छ र आज दिनको पनि वर्ग हुन्छ। आज दिनको वर्ग अनुसारले चाहिँ आज दिनको वर्ग चाहिँ बाघ वर्ग अनि काष्ठ तत्त्व परेको छ। आजको दिनको वर्ग हेर्ने हो भने चाहिँ त्यस्तो छ। अनि अब आजको दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि अझ यसमा चाहिँ छुङ्गी भनेर लेखेको छ। छुङ्गी भनेको जल, जल, जल भनेको हो, जल, दुईटा जल भने जस्तै हो। यो चाहिँ अमृत योग भन्छ। अमृत योग चाहिँ एकदमै राम्रो, आजको दिन चाहिँ एकदमै राम्रो हो आजको चाहिँ। त्यही भएर आज चाहिँ पूजाआजा गराउनको लागि होइन, कुनै शुभ कार्यहरू गर्नको लागि राम्रो भनिन्छ। अझै विशेष गरेर चाहिँ तपाईँको आयुको पूजा गर्नु भनेर तपाईँको आयुमा गडबड छ, आयुको पूजाहरू गर्नुपर्छ भनेर तपाईँलाई कसैले भनेको छ र तपाईँको त्यस्तो छ भने चाहिँ विशेष गरेर आज चाहिँ आयुको पूजा गर्ने दिन सबैभन्दा राम्रो चाहिँ हो। अनि त्यसरी चाहिँ आजको यो अमृत योग परेको दिनमा चाहिँ आयुको पूजा गर्न एकदमै राम्रो हुन्छ है। अनि न्यनकोङ भनेर लेखेको छ फेरि। अब न्यनकोङ भने फेरि अशुभ भनेको यो चाहिँ। अब फेरि अशुभ चाहिँ के छ भने अब टाढा यात्रा गर्न चाहिँ अलिक अशुभ रहेछ है आज। अब दिन चाहिँ यता योगमा चाहिँ राम्रो भए पनि, अमृत योग भए पनि फेरि यता टाढा टाढा जानलाई चाहिँ त्यति राम्रो छैन रहेछ। अनि विवाहहरूको आज प्रोग्राम राख्नलाई पनि त्यति योग चाहिँ छैन, राम्रो छैन रहेछ है। अनि भू भनेर लेखेको छ। भू भन्नाले बच्चा भनेको हो। बच्चाहरूको चाहिँ जस्तै छेवरहरू गर्नु नहुने है आजको दिन चाहिँ। छेवर कस्तो भन्नाले पहिलो छेवर चाहिँ जस्तै जन्मेको पहिलो भने न्वारन पनि गर्न मिल्दैन आज चाहिँ, त्यति राम्रो मानिँदैन है, खास साइड छैन। अनि के भन्छ पास्नी के के भन्छ नि यता नेपालीबाट होइन, त्यो बच्चाहरूको कति दिन पछाडि खाना खुवाउने भन्ने हुन्छ नि, त्यो गर्न नहुने। अनि कति महिनापछि कति वर्षपछि कपाल काट्ने हुन्छ नि, अब हाम्रो भाषामा टच्चे भन्छ, यो कपाल काट्ने पनि आज चाहिँ बच्चाहरूको चाहिँ त्यो चाहिँ त्यति राम्रो साइज छैन रहेछ। तर 2-3 वर्ष पहिला पछाडिकोहरू हो भने मिल्छ, फेरि बर्थडेहरू मनाउन त्यो भयो पछिको हो भने मिल्छ, जुन पहिलो चाहिँ त्यति गर्न मिल्ने खालको योग परेको छैन रहेछ है आज चाहिँ। अनि सिन्फुङ भनेर लेखिएको छ। सिन्फुङ भन्नाले नि यो पनि खासै राम्रो साइतलाई मानिँदैन। यो चाहिँ के हो साइत भन्नाले अब केटीहरू जस्तै बिहे गर्ने हो भने केटीहरू हेर्न जाने, माग्न जाने होइन, कुराहरू चलाउन जाने भनेको चाहिँ आजको दिन चाहिँ शुभ मानिँदैन है। त्यही भएर यो मैले तपाईँहरूसँग जतिजना जोडेको छ साथीहरू उहाँहरूलाई मैले यस्तो जानकारी त गराइरहेको छु। अनि यस्तोहरू चाहिँ फर्स्टमा हेर्नुपर्छ भन्ने मध्येमा यस्तो दिन परेको बेलामा नि हेर्न जानु चाहिँ हुँदैन। यो चाहिँ दिनको योग हो। अब योभन्दा पछाडिको योगहरूमा नि म तपाईँहरूलाई चाहिँ यस्तै जानकारीहरू गराउनेछु। यही तरिकाले म तपाईँलाई भिडियो अपलोड गरिदिन्छु। बुधबार र आइतबार चाहिँ मेरो भिडियो यसरी नै आउँछ, अनि शनिबार चाहिँ टिकटकमा जोड्यौँला। आजको चाहिँ भाग्यशाली नम्बरहरू भन्नुपर्छ होला है। यो अङ्ग्रेजीमा भन्दा पनि अलिकति समस्या हुने रहेछ। पहिलो छ 1917 है, 1917 छ आजको पहिलो अब भाग्यशाली। यसलाई चाहिँ तपाईँहरूले यसो केहीमा प्रयोग गर्नुभयो भने अगाडि पछाडि मिलाउने होइन, अनि आफ्नो एउटा लकी नम्बर आफ्नै हुन्छ, भाग्यशाली आफ्नो जन्ममिति अनुसारको एउटा ठ्याक्कै हुन्छ, त्यसलाई प्रयोग गर्ने। दोस्रो नम्बर छ 8072 है, दोस्रो चाहिँ 8072। अनि तेस्रोमा छ 6720। यो यति तिनवटा छ आजको चाहिँ। म तपाईँहरूलाई फेरि अनि अब आइतबार पनि जोड्यौँला है। अनि आजको यो योग फल पनि मैले बताइहालेँ तपाईँहरूलाई। योभन्दा पछिको भिडियोमा नि यसरी नै आउनेछु। अनि कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होइन, अनि कमेन्ट गरिदिनु होला है। तपाईँहरूको कमेन्टले चाहिँ धेरै फरक पर्छ मेरो यो अहिले युट्युबमा चाहिँ। मैले तपाईँलाई त्यहाँ स्क्रिनमा पनि राखिदिएको छु, यो समस्या आएको हो एक महिना अगाडिदेखि। योभन्दा अगाडि मैले लाइभमा जति तपाईँहरूलाई भन्थेँ त्यो चाहिँ भन्नु नहुने थिएछ, अब त्यो मलाई पनि थाहा भएन, अहिले यो वार्निङ आइसकेपछि मात्रै थाहा भयो। त्यही भएर तपाईँले सोध्नुहुन्छ केमा कस्तो भनेर, मैले सबै जानकारी गराउँथेँ, त्यसले गर्दाखेरि यस्तो नमिल्ने रहेछ, यो अब राम्रो काम त होइन होइन, त्यो भएर पनि होला युट्युबले बन्द गरिदिएको। मैले चाहिँ अब आउने हप्तातिर पनि अरू भिडियोमा पनि यस्तै तरिकाको आउँछ, अनि हेरेर साथ दिनु होला, अनि एकअर्कामा सेयर पनि गरिदिनु होला अरू साथीहरूलाई पनि है। तपाईँको भाग्यमा परेन भने पनि अरू साथीहरूको भाग्य बलियो छ भने अरूलाई पनि मिल्न सक्छ। त्यही भएर आजको भिडियो चाहिँ यतिको लागि मात्रै हो। पछि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यो भिडियोबाट बिदा मागेँ। नमस्ते।